साइरन, सत्ता र सडक, एउटा ट्राफिक चिटले उठाएको ठूलो प्रश्न। काठमाडौँको भिडभाडले भरिएको थापाथली सडकमा बुधबारको एउटा क्षणले सामान्य ट्राफिकको दिनलाई असामान्य बनाइदियो। सधैँझैँ गाडीहरूको लर्को, हर्नको चर्को आवाज र हतारमा दौडिरहेको सहरबीच अचानक एउटा सन्देश स्पष्ट गुन्जियो, नियम सबैका लागि बराबर। त्यो सन्देश बोकेको थियो एउटा सानो कागजको चिरकटोले। त्यो थियो एउटा सभामुखको गाडीमाथि ट्राफिकको चिट। सङ्घीय संसदका सभामुख डोलप्रसाद अर्याल, डिपि अर्याल सवार गाडीले लेन क्रस गर्दै ट्राफिक नियम उल्लङ्घन गरेको आरोप लाग्यो। सँगै अगुवा र पछुवा गाडीहरू पनि सँगसँगै थिए। सामान्यतया यस्ता सवारीहरूलाई बाटो खुल्ला गरिन्छ, प्राथमिकता देखिन्छ र धेरैजसो अवस्थामा नियमभन्दा माथि ठानिन्छ। योभन्दा अगाडिको दृश्य थियो, तर यो पटक त्यस्तो दृश्य देखिएन। ट्राफिक प्रहरीले गाडीलाई रोक्यो र कारवाही गर्यो। गाडी सिंहदरबार पुगिसकेपछि पनि प्रहरी त्यहीँ पुगेर चिट काट्न पछि हटेन। तीनवटै गाडी कारवाहीमा परे। नियम उल्लङ्घन गर्ने सबै समान हुन्, ट्राफिक प्रहरी स्रोत दावी गर्छ। यसले एउटा गहिरो प्रश्न उठाएको छ कि साँच्चै अब नियमको तराजु बराबर हुन थालेको हो? सत्ताको त्यो सवारी अनि सार्वजनिक धारणा। नेपालमा सत्तासँग जोडिएका सवारीहरू केवल यातायातका साधन मात्रै होइनन्, ती प्रभाव, पहुँच र प्राथमिकताका प्रतीक अनि चिन्ह पनि मानिन्छन्। साइरन बजाउँदै अघि बढ्ने यस्ता गाडीहरूले सडकमा एउटा यस्तो किसिमको अदृश्य अधिकार बोकेको जस्तो देखिन्छ। त्यसैले जब यस्तै सवारीलाई कारवाही गरिन्छ, त्यो केवल कानुनी प्रक्रिया मात्रै रहँदैन, त्यो एउटा सामाजिक सन्देश पनि बन्छ। यसको भित्री कथा र जिम्मेवारी कसको भन्ने पनि प्रश्न उठिरहेको छ। सभामुखका स्वकीय सचिव नवराज पाण्डेले फायर खोलेका छन्। उनका अनुसार चालकहरूलाई ट्राफिक नियम कडाइका साथ पालना गर्न पहिले नै निर्देशन दिइसकिएको थियो, तर चालक परिवर्तन भएपछि बुधबार यस्तो घटना भएको उनी दावी गर्छन्। यसले अर्को प्रश्न उठाउँछ, गल्ती केवल व्यक्ति विशेषको हो कि प्रणालीकै खराबी हो? सवारी चलाउने चालक मात्र जिम्मेवार हुन्छ कि त्यो सवारीसँग जोडिएका सम्पूर्ण संरचना यसको गल्तीको भागीदार हुन्छ? सानो घटना थियो, तर ठूलो सङ्केत र सन्देश दियो। यो घटना केवल लेन उल्लङ्घनको कथा मात्रै होइन, यो सार्वजनिक पद, जिम्मेवारी र कानुन बीचको सम्बन्धको झल्को पनि हो। काठमाडौँका सर्वसाधारण नागरिकका लागि, जसले दैनिक ट्राफिक जाम, अस्तव्यस्तता र कहिलेकाहीँ असामान्य व्यवहार भोगिरहेका छन्, यस्तो दृश्यले सायद सानो भरोसा जरुर जगाएको छ कि नियम केवल कागजमा होइन, व्यवहारमा पनि लागू हुन सक्छ। अन्ततः लोकतन्त्रको वास्तविक परीक्षा संसदभित्रका बहसमा मात्रै होइन, सडकमा पनि सुरु भएको छ। हेर्दै गर्नुहोला चितवन अपडेट। नमस्कार।